त्यो हिजो दुर्गेश थापा सर यहाँ गाईघाटमा आउनु भएको थियो रहेछ होइन, हो क्या, त्यहाँनिर अनि सानो हिजो झगडा परेछ यार।
हो।
संसारको सारा खुसी यस्तो दिइरह न हेर, डिजे गीतमा नि टाउको।
Yeah, boy.
Hello साथीहरू, के छ खबर? Welcome to my channel. आज पनि डेली भ्लग लिएर आएको छु, कृपया अन्तिमसम्म हेरिदिनु होला। घाम पनि धेरै चर्किरहेको छ। आज चाहिँ म साथी र म चाहिँ बजारसम्म जानेछौँ। उहाँ चाहिँ खोइ सानो काम परेर जानुभएको थियो घर साथी चाहिँ, उहाँको चाहिँ आइरन लाउनु पर्ने कपडामा यताउता भन्दै हुनुहुन्थ्यो, के के सामानहरू किन्नुपर्ने, त्यही भएर जाँदैछौँ। र हामी सानो सानो युट्युबर साथीहरू चाहिँ एकले अर्कालाई सपोर्ट गर्दै अगाडि बढ्दै जाउँ। र तपाईँले पनि मलाई सब्सक्राइब गरेर ब्याक दिनुहोस् भनेर कमेन्ट छोड्नुहोस् र म तपाईँलाई ब्याक दिनेछु। हामीले एकले अर्कालाई सपोर्ट गर्दै जानुपर्छ ल है त साथीहरू। आज चाहिँ म साथी र म चाहिँ बजारसम्म जानेछौँ र त्यहाँको भिडियोहरू पनि हजुरलाई देखाउनेछु, कृपया अन्तिमसम्म हेरिदिनु होला। ल आजको भ्लग सुरु गरौँ है त ल साथीहरू। फाइनली साथीहरू उहाँ पनि आइपुग्नु भयो, आउँदै उहाँ हेर्नुहोस्। पुरै यता चाहिँ पुरै हेर्न घामै घाम के हो, यतातिर चाहिँ पुरै धेट्टो सुक्खा पुरै डेजर्ट भइराखेको छ क्या चारैतिर। कुनै कुनै ठाउँमा मात्रै गहुँहरू रोपेर तोडा छ, नत्र छिटो होला नि अनि उहाँ चाहिँ पुरै रियाक्सनमा आउँदै हुनुहुन्छ, छिटो होला। घाम धेरै चर्किरहेको छ, यतातिर चाहिँ पुरै गर्मी बढ्न थालिसक्यो साथीहरू। अब चाहिँ हामी जानेछौँ। ल ल के गर्दै हुनुहुन्छ ठुलोबाहरू? पाइन्ट ठुलोबाहरू के गर्दै हुनुहुन्छ?
काम गर्दैछु।
हाम्रो त प्रोजेक्ट वर्क पनि आएछ यार, हो क्या।
हो के को?
त्यो कुन गयो भने नि पपुलेसनको, अनि त्यसपछिबाट
इङ्ग्लिसको
नेपालीको
कुन मेजर कि
कम्पलसरी नेपालीको
के तपाईँले ल्याउनु भयो लेखेर?
लेखेर ल्याएको छ
भरे बनाउनु बस्नु भयो को कुन गरे जनसङ्ख्या
पपुलेसन र मेजर नेपालीको, मेजर नेपालीहरू कम्पलसरी नेपाली। इक्जाम आइसक्यो साथीहरू, तपाईँहरूको तयारी कस्तो छ? हाम्रो त एकदम बहुतै निक छ। अहिले भर्खर कुरा पनि गरिहाल्यो, त्यो के अरे प्रोजेक्ट वर्क होइन, प्रोजेक्ट वर्कको कुरा पनि गरिहाल्यो।
हो र
बस्यो
इङ्ग्लिसको पनि गर्छ अहिले।
किन ट्रान्सलेट गर्नु धेरै खतरा छ नि त पढाइ, त्यही भएर चाहिँ।
अनि त्यो
हेर्नु साथी, यता चाहिँ पुरै ग्राभल, पुरै पिच गर्ने, उता पर चाहिँ पिच रोड छ, यतातिर चाहिँ पुरै ढुङ्गै ढुङ्गा माटो सरीको।
अनि ऊ त्यो आइरन गर्नु त लुगा त वहाँसम्म पुग्नुपर्छ त।
उहीमा उहीँ चोकमै गर्छ हौ।
त्यो आइरन गर्ने खास ठाउँ होइन नि कान्छ, आइरन गर्नु त यति ठुलो हुन्छ क्या।
कस्तो अब त्यो उयो आगोले डढाउने खालको, नत्र अहिलेको त लाइनको आइरन त सानो हुन्छ त।
होइन अर्को हुन्छ क्या यति ठुलो, वहाँ तल चाहिँ छ अल्ला छेउमा।
त्यो हिजो दुर्गेश थापा सर यहाँ गाईघाटमा आउनु भएको थियो रहेछ होइन, हो क्या, त्यहाँनिर अनि सानो हिजो झगडा परेछ यार।
हो कुन
अब खोइ त्यहाँ के के भएर हौ
माथि न दुध्ने
झगडा परेछ। लाना पनि पहिले आउनु भएको थियो होला हौ। ल साथीहरू अन्तिमसम्म हेरिदिनु होला, के छ खबर हजुरहरूको एकदम कमेन्टमा लेखिदिनु होला। मन पऱ्यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अहिले साथीहरू बजार पनि आइपुग्न आँट्यो। हामी चाहिँ अस्ति हजुरहरूलाई देखाएको रोड थियो नि यही हो, फेरि आज त्यही बाटो फर्क्यो। उता 4-5वटा थरीको बाटो छ, त्यही पनि आज चाहिँ यो बाटो फर्क्यो। हेर्नुहोस् है गाडी पनि कुद्दैछ अब डरै लगाएर ल्याएको छ। रुमाल पनि धुने बेला भइसकेको छ है। हेलो गाइज, हो सब के छ हजुरहरू खबर? आज तपाईँहरूले मलाई बताउनु पर्ने हुन्छ यो कुराहरू, सबै कुरा म तिमीलाई भन्नु। फेरि भ्लग स्टार्ट गरेर पनि ऱ्याप जस्तो हुन्छ है। डाँडा काँडा खोला नाला वन र पाखा सबै कुराहरू चिन्नलाई मेरो कुरा सुन्न साथै बढ्नु धेरै म किन हेर्छु राख्दैन साथी।
किन कक्रेको त्यो बेसारले?
अनि के भन्छ अरे त्यो अस्ति हेर्ने यहाँ पुरै डढेलो लागेको जस्तो छ। अस्ति यस्तै डढेलो लगाएर हामीलाई पनि वहाँनिर पुरै निभाउँदा हैरान भएको थियो। यहाँनिर चाहिँ साथीहरू एक कुइन्टल कि कतिको 2200 कि 2300 लिन्छ अरे भन्थ्यो। अब चाहिँ हामी राधे राधे मन्दिर पनि देखाउँदैछु हजुरलाई। राधे राधे कि के कृष्ण मन्दिर के हो।
बाली नारीहरूले यता पुरै हरियो। आज कुन बार? बुधबार होइन?
होइन हौ, बुधबार हो क्या।
हो, मङ्गलबार। त्यही त, आज बुधबार भएर बजार नलागेको साथी, नत्र त्यहाँ धेरै हुन्छ है। हामी कता यो तलतिर त्यहाँबाट निक्लिनुपर्छ है ल।
तपाईँले कहाँ पुऱ्याउनुहुन्छ त्यो?
केही हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ साथीहरू आइरन लाउने ठाउँमा आइपुग्न आँट्यौँ है त। कहाँनिर यो अल्ल कता पर्छ?
थाहा छैन भनेको नि
के अरे आइरन लाउनु
पढ्नु
के हो नि? ए कतिवटा लाउने हो?
एउटा पोइन्टमा क्या, पोइन्ट एकछिन बस्नु न।
फर्मुला पाइन्छ नन फर्मुला। हामी चाहिँ साथीहरू भान्जाको कपडामा आइरन लगाएर खाजासाजा खाएर बजारबाट फर्किसक्ने। अब चाहिँ घर आइपुग्न आँटिसक्यो। अब चाहिँ घरसम्मको भिडियो हेरिदिनु होला है त ल। माथिबाट जाने तलबाट आकृति जस्तो देख्छु त म त, आकृति होइन कतै तलबाट माथिबाट जाने तिम्रै विचार है। आमा के हो यार, वाट्स ह्यापनिङ यार? चिनिँदैन त यार, उल्टै देखिन्छ त, के हो के साँच्चै यार। यस्तो दिइरह न हेर, दुईटा गीत मान्छे टाउको। तर मलाई अस्तिदेखि नै मलाई के लाग्दै थियो भने नि, पानीपुरी चाहिँ लास्टै खतरा खानु मन लागिरहेको थियो, तर जे भयो भने त्यति खायो, फ्रेस नै भयो यार, मलाई त ठिक लागेन साथीहरू।
मलाई बोल्नु लगाउनु न, मलाई बोल्नु मन लागेको छैन कि।
अनि च्यानलमा नयाँ छ भने सब्सक्राइब गरिदिनु होला। त्यो कुरा चाहिँ आज चाहिँ हामीले छु ल है त हामी। आमा तिम्रो चाहिँ के हो, तिमीलाई म अस्तिदेखि कस्तो कस्तो देखिरहेको छु त्यो कपालले गर्दाखेरि होला यार सायद, हो के?
ए
ल घर फर्किँदैछौँ।
बोलाउँदिन तर बोलाई
तिमीलाई सम्झेर हेर दिन बित्यो तिम्रो यादहरूमा। कपिराइट आउनु अरे यस्तो गाउँदा पनि मिलेर क्या हाँसे, म त मर्थेँ होला हाँसेर।
सम्झेर दिन बित्यो
भुटेको घर
मन सम्हाल्न खोज्छु म आत्तिन्छु
यहाँ पनि पहिला त पानीपुरी बेच्थ्यो।
मनको पीडा मेरो सुन्दिने कसले, आँखाको आँसु यो कसले, खोइ कसको दोष हो कि लेखेको यस्तो तिम्रो मेरो दोष।
यो दाइ त हामीसँग। अनि अस्ति र साथीहरू यो 4-5 दिनको जुन 7-8 दिनको ग्याप थियो नि, हो त्यो ग्यापमा चाहिँ भिडियो नल्याउनु कारण भनेको चाहिँ म पनि बिरामी थिएँ। अनि त्यही भएर भिडियोहरू बनाउने एडिट गर्नुको लागि अब यताउता हिँड्नु पनि नपाउने, त्यही भएर ल्याउन सकिनँ। म चाहिँ अहिले पुरै सन्चो भइसकेको छु, त्यही भएर यो सानो भिडियो चाहिँ हजुरको सामु लिएर आएको छु है त। ल
सब्सक्राइब हानिदिनु होला।
सब्सक्राइब त अलरेडी हाम्रो साथीहरूले पुरै हानिसक्नु भएको छ भन्ने विश्वास गर्दछु। अनि त्यसपछि एउटा कमेन्ट लाइक जस्तो लाग्छ त्यस्तै, र के के गर्नुपर्ने त्यो पनि तपाईँहरूले भनिदिनु होला। Welcome to my guitar, hello guys, welcome to my channel. आज पनि सधैँ चाहिँ एउटा भिडियो लिएर आएको छु, कृपया अन्तिमसम्म हेर्नु र च्यानलमा नयाँ यसरी थाल्ने।
स्वर मेरो हेर्नु न भरे स्वर पुरै उल्टो हुन्छ त्यो अहिलेको अम्बिकोले।
अघि जाँदा 3:30 कि 4:30, अहिले आउँदा 5:30। घामतिर यतातिर हेर्नुहोस्, आँच आँच।
त्यो जानुपर्ने यार, फेरि बिग्रिन्छ मेरो चाहिँ।
पढ्नु परेको पढाइ एउटै भएको।
खुट्टा फुस्रो हेर न, खुट्टा फुस्रो भएको क्या।
गरौँ तिमीलाई सम्झी, म के गर्नु सम्झिँदा, के गरौँ म के गरौँ, बोलाउँदिन भन्छु तर बोलाइरहन्छु, म बिर्सिदिन्छु तिमीलाई तर
त्यो मान्छे यहाँबाट जान्छ, त्यो मान्छे घर यहाँ हो क्या। बस्नु है साथीहरू, हामी चाहिँ बस्यो है दिने अन्त। मेरो भिडियो चाहिँ साथीहरू धेरै न 5 देखि 8 मिनटको हुन्छ, सुरुदेखि नै अन्तिमसम्म हेरिदिनु होला र जस्तो लाग्छ त्यस्तै कमेन्ट, लाइक र मन परे पनि सेयर गरिदिनु होला र च्यानलमा सब्सक्राइब गरेर हाम्रो सदस्य हुनुहोला। धन्यवाद।
सदस्य
हो, सदस्य भन्छ नि त नि।
जोन्सन।
हामी दुईजना चाहिँ बाँसुरी वादक पनि है साथीहरू। ल भोलि पर्सि हेर्नु, मेरो चाहिँ एउटा म्युजिक भिडियो आउँदैछ, त्यसमा चाहिँ तपाईँहरूले माया गरिदिनु होला। उहाँले पनि बजाउनुहुन्छ, बजाउनु चाहिँ, तर पनि मैले जति होइन
मैले छाडिसकेको, त्यही भएर तपाईँलाई नभेटाएको नत्र सक्नुहुन्थ्यो नि तपाईँलाई मलाई
मेरो एउटा फ्लुट कभरको सँग आउँदैछ र त्यसै गरी एउटा गिटार कभरको एउटा होइन दुईवटा आउँदैछ, यही च्यानलबाट आउँछ साथीहरू। आज चाहिँ पुरै मोबाइलबाट यसरी क्या, पुरै आज चाहिँ फाल्टै फिल्डमा पुरै यसरी बनाइरहेको छ नि, भिडियो पनि पुरै कस्तो नराम्रो आइरहेको छ, बेलुका घाम भएर होला सायद।
मेरो चाहिँ नेपाल भिडियो आउँछ, आउँछ।
एउटा तिमीलाई सम्झेर हेर दिन बित्यो तिम्रो यादहरूमा मेरो रात कट्यो।
टाढा आन्टी होला होइन, कुन चाहिँ होला? टुटेको आशा मेरो, टुटेको मन
ल
मनको पीडा मेरो, सुन्दिने कसले आँखाको आँसु
हिजो जुन झगडा भएको थियो साथीहरू, त्यो के अरे गाईघाटमा त्यो दुर्गेश थापा सरको विषयमा, त्यो विषयमा मैले पनि दुई चारवटा भिडियो हेरेँ र
कसको दोष हो लेखिए
त्यो भिडियोमा चाहिँ खास भन्यो भने चाहिँ गल्ती चाहिँ आयोजकको भनेर भन्नुभएको छ उहाँले। अब त्यो आयोजकको हो कि उहाँ सिङ्गरको त्यो चाहिँ थाहा भएन, तर पनि त्यो आयोजकले चाहिँ अलिकति राम्रोसँगले त्यहाँनिरको सबै कुराहरू चाहिँ व्यवस्था गर्नुभएको भए यसरी सानो एक्सिडेन्ट चाहिँ नहुन्थेन होला। तर भयो साथीहरू, अब के गर्नु, अब लानु पनि यसरी उहाँहरू चाहिँ नआउनु भएन, आउनु भएको। हाम्रो टमी हेर्नुहोस् है यहाँ, टमी हो, टमी नयाँ नाम दिइहालेको।
सानो खालको
टुटेको आशा मेरो
टुटेको मन
टुटेको हृदय भन।
सम्हाल्न खोज्छु म
बेलुका बेलुकाको मौसम चाहिँ ज्यादै बहुतै राम्रो निक छ साथीहरू।
त्यो यता आइज।
आज फाल्टै टेस्ट लिइरहेको छु आहा भनेर के सुन,
यताको त्यो भन्दा नि एउटै बुझ्दैन, त्यो।
अता आ अता आ, मधेसमा बसेर मधेसको भाषाको अता आ, यताबाट सिधै जाउँ कताबाट घुमेको। हेर्नु साथीहरू, यहाँ चाहिँ रोड चाहिँ एकदम दामी भनेर अस्ति देखाएको थिएँ नि, हेर्नु कति राम्रो 3D को जस्तो छ क्या, फेरि एकदम ओरिजिनल छ, दामी छ, सबै कुराहरू कामी छ। उतातिर घाम फेर्ने यस्तो दामी छ। आमामा पर्ख न हेर एकछिन, नकुद न। हो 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 संसारको सारा खुसी स्वरले क्या, ओ सुन न, स्वरले भाका टिपेको क्या, संसारको सारा खुसी। ल साथीहरू, फाइनली चाहिँ हामी घर आइपुग्यो, सबै कुराहरू बजारतिरको सकेर अब चाहिँ हामी भ्लगिङ इन्ड गर्छौँ। 7-8 मिनटको भ्लग छ, मन पऱ्यो भने कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। यस्तै भिडियोहरू लिएर आउनेछु र अझ राम्रो ल्याउने प्रयत्न गर्नेछु। ल तिमी के भन्न चाहन्छौ?
मेरो पनि साथीहरू च्यानल आउँदैछ, गएर सब्सक्राइब गरिदिनु होला।
हो, उहाँको पनि च्यानल खोल्ने भन्दै हुनुहुन्छ सानोतिनो। अब हामी सबै सानो युट्युबहरू चाहिँ एकले अर्कालाई सपोर्ट गर्दै अगाडि बढ्नुपर्छ साथीहरू। र मलाई पनि सपोर्ट गर्नु होला, म पनि हजुरहरूलाई गर्नेछु। ल है त, आजको भ्लग चाहिँ यिनीहरू सकियो। ल, see you again.